विशाल यो बुर्ज खलिफा भन्नुहुन्छ है तपाईँले यसलाई?
मैले त यसलाई अब देशका तस्कर र भ्रष्टलाई ल्याएर थुन्ने जेल बनाउनुपर्छ यो।
हजुर।
र नेपालको सबैभन्दा अल्को विश्वकै रेकर्ड हुन्छ, सबैभन्दा ठुलो अल्को जेल भन्ने एउटा हुन्छ।
हजुर।
र यहाँ जेल बनेर यहाँ चाहिँ 5-6 हजार कैदी बस्ने भयो भने नि वर्ल्ड रेकर्ड पनि तोडिन्छ, यहाँ बजार पनि बढ्छ, फेरि बजार पनि विस्तार हुन्छ। किनभने 5-6 हजार मान्छेलाई भेट्न त दिनमा त केही नहुँदा पनि 20-25 हजार मान्छे आउँछन्। टावर भनेको चाहिँ राज्यको सम्पत्ति जति होस् दुरुपयोग भयो अहिलेलाई।
हजुर।
मान्छेहरू लघुवित्तको ऋण तिर्न नसकेर झुन्डिएर मरेका छन्, होइन?
मरिरहेछ, मरिरहेछ। हो
सहकारीको ऋण तिर्न नसकेर झुन्डिएर मरेका छन्। यो बनाउने पैसाले बरु त्यो गरिबको ऋण तिर्दिएको भए के हुन्थ्यो?
हो।
केपी ओलीले के भन्छन् भन्दाखेरि यहाँ सिमेन्ट बोक्नेले काम पायो, बालुवा बोक्नेले काम पायो, होइन?
इट्टा बिक्यो।
घरका भित्ता इँटा बिक्री भयो, होइन? अनि त्यहाँबाट घरका भित्ता लिप्नेले काम पाए। अनि एमालेका साथीहरू माथि टावरमा चढेर हेर्ने, यो टावर बनाएको हो त। अब यसलाई के गर्नु पर्यो भन्दाखेरि युजलेस भयो नि त यो।
यहाँबाट हेर्ने चाहिँ के रहेछ त? आज हामी माथि पुगेर हेरौँ न के देखिँदो रहेछ यहाँ।
के यहाँबाट हेर्ने, यो 22 तला माथि के गरेर के हेर्न चढ्ने त? यहाँ चाहिँ एउटा हुन्छ नि त चढ्ने।
मेडिकल कलेज खोलौँ यहाँ, दुर्गा प्रसाईजीले लगानी गर्नुहोस् यहाँ। अरू कुरो लु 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 तपाईँ र म काठमाडौँ जाउँ, म मिलाइदिन्छु यो कुरो।
ल मलाई दियोस् न त, म लगानी गर्छु। ल म लगानी गर्छु। ल ल
लु एकदम यसमा कन्फर्म।
मिलाउनुहुन्छ?
लु यहाँ मेडिकल कलेज ल्याउँ, के का लागि मेडिकल कलेज खोल्ने भन्ने कुरो उहाँले निर्कल गर्नुहुन्छ।
हजुर
यतिको राम्रो संरचना बनेको छ,
हजुर।
ल
दुर्गाजीले यसमा साथ दिनु पर्यो।
दर्शकवृन्द, म यति बेला झापाको दमकमा बनेको 2 अर्बको लागतमा बनेको यो दमक भ्यू टावर अगाडि आइपुगेको छु। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो निर्वाचन क्षेत्रलाई विकसित बनाउने, पर्यटकीय गन्तव्य बनाउने उद्देश्यका साथ दमकमा 2 अर्बको लगानीमा भ्यू टावर बनाउनु भयो। तर यो भ्यू टावर कुनै पनि एङ्गलबाट प्रयोगमा आएको छैन। भ्यू टावरको आसपासमा मानव बस्ती पनि छैन। खोलाको बगरमा बनेको भ्यू टावरको औचित्य खोज्नका लागि आज हामी यहाँ आइपुगेका छौँ। हामीसँग अभियन्ता दुर्गा प्रसाई हुनुहुन्छ। उहाँले पटक पटक भन्दै आउनु भएको छ 2 अर्बको लगानीमा धेरै विकास गर्न सकिन्छ, धेरै ऋणीहरू जो 20 लाखभन्दा मुनिको लोन लिएर जीवन मरणको दोसाँधमा पुगेका छन् उनीहरूलाई नयाँ जिन्दगी दिन सकिन्छ। तर ओलीले बनाएको यो भ्यू टावरको कुनै औचित्य छैन भन्दै आइराख्नु भएको छ। वास्तवमा यो भ्यू टावर कति प्रयोगमा आएको छ छैन, यसले नेपाललाई के दिन्छ भन्ने सन्दर्भमा आज हामी चिरफार गर्दैछौँ। आउनुहोस्, अगाडि बढौँ। विशाल यो बुर्ज खलिफा भन्नुहुन्छ है तपाईँले यसलाई?
मैले त सुरुमा यसको विरोधै मैले गरेको।
हजुर।
सुरुमा मलाई यो चित्तै नबुझेको। किन चित्त नबुझेको भन्दाखेरि यो टावर कि त बन्नु पर्थ्यो भने दमक बजारमा बन्नु पर्थ्यो है।
हजुर
यो टावरको प्रोसेस हुँदाखेरि मलाई थाहा छ, यो युवराज दाहाल भन्ने मान्छे र गोविन्द थापा भन्ने मान्छेहरूले यहाँ जग्गा प्लटिङ गर्नको लागि यो ल्याएर तपाईँको चाहिँ नि यहाँ हालेको सुरुको प्रधानमन्त्री कार्यालयको प्रोसेसै मलाई थाहा छ।
हजुर। ए ओके। हजुर।
यो म त्यतिखेर युवराज दाहालसँग नजिक थिएँ है। युवराज दाहाल त अहिले मरिहाले हेलिकप्टर दुर्घटनामा।
हजुर।
तर कुरा के छ भने मैले त्यतिखेर पनि यो काम नगर्नु भनेर भनेको है।
हजुर
अब यहाँबाट दमक अहिले कति किलोमिटर छ भन्दा झन्डै झन्डै 7 किलोमिटर छ दमक, होइन?
हजुर।
7 किलोमिटर दमक छ है।
हजुर।
अब यसको के औचित्य भयो त? ल यो 1.5-2 अरब रुपियाँ पैसा यहाँ आएर फस्यो, राज्यको पैसा। यो त नीतिगत भ्रष्टाचार हो नि त, हो कि होइन?
हजुर
अनि केपी ओलीले के भन्नुहुन्छ भने यहाँ आएर यहाँ उता धेरै टाढा पनि नजाउँ, त्यो आवाजले डिस्टर्ब गर्छ।
हजुर।
केपी ओलीले के भन्छन् भन्दाखेरि यहाँ सिमेन्ट बोक्नेले काम पायो, बालुवा बोक्नेले काम पायो, होइन?
इट्टा बिक्यो।
घरका भित्ता इँटा बिक्री भयो, होइन? अनि त्यहाँबाट घरका भित्ता लिप्नेले काम पाए। अनि एमालेका साथीहरू माथि टावरमा चढेर हेर्ने, यो टावर बनाएको हो त। अब यसलाई के गर्नु पर्यो भन्दाखेरि युजलेस भयो नि त यो।
यहाँबाट हेर्ने चाहिँ के रहेछ त? आज हामी माथि पुगेर हेरौँ न के देखिँदो रहेछ यहाँ।
के यहाँबाट हेर्ने, यो 22 तला माथि के गरेर के हेर्न चढ्ने त? यहाँ चाहिँ एउटा हुन्छ नि त चढ्ने। हामीले त दुबईको बुर्ज खलिफा पनि देखेको।
हजुर।
म त पेरिसको इफिल टावरमा 1995मा चढेको मान्छे हो।
ए 1995मा आइफिल टावर चढेको मान्छे।
5मा त्यो इफिल टावर चढेको मान्छे। इफिल टावर कस्तो ठाउँमा बनेको छ? अनि यो चाहिँ के गरेको हो भनेर भनेको क्या मैले, यो मावा खोलाको बगरमा के गरेको भन्न खोजेको क्या ल्याएर,
हजुर। ल जाउँ, आज जाउँ, 22औं तलामा पुगौँ, के देखिँदो रहेछ हेरौँ।
होइन? होइन, भित्र पस्न दिँदैनन् अरे अहिले।
पाइन्छ, पाइन्छ भित्र बस्न पाइन्छ है।
होइन होइन। र यसलाई अब एउटा काममा ल्याउन सकिन्छ अहिले इमिडिएटली।
हजुर हजुर
यसलाई केमा ल्याउन सकिन्छ भने नि, त्यहाँ केही साथीहरूले भन्दै थिए, ऊ चाइनिजको के अरे हेलो, चाइनिजको यो औद्योगिक पार्कको अफिस भनेर भन्दै थिएँ होइन, त्यो औद्योगिक पार्क नै बन्दैन, त्यहाँ पनि अर्को खेला फड्को भएको छ।
हजुर।
किनभने 70,000 रुपियाँ बिघा जग्गा लिएर 22 लाख रुपियाँ बिघाले चाहिँ त्यहाँ के गरेको छ भन्दाखेरि मुआब्जा लिएर खाएको छ।
ए भनेपछि यसभित्रको खेल अनेक छ, बुझिसाध्य छैन है।
कुरो बुझ्नु भएन, अनेक छ होइन। अनि त्यसले गर्दाखेरि यो टावर भनेको चाहिँ राज्यको सम्पत्ति जति होस् दुरुपयोग भयो अहिलेलाई, भविष्यमा के हुन्छ थाहा छैन
हजुर। ल यो बनाउने लगभग 2 अर्ब रुपियाँ तपाईँ भन्नुहुन्छ नि त्यो गरिब दुखीको
होइन। बरु यो ठाउँमा हस्पिटल भएको थियो भनेदेखि मेडिकल कलेज भएको थियो भने कति राम्रो हुन्थ्यो, हो कि होइन?
हो।
मान्छेले उपचार पाउँथे। मेरो भनाइ चाहिँ त्यो हो नि त। यो टावरको औचित्य पुरा हुनु पऱ्यो नि। अब एउटा बिल्डिङको आयु भनेको 50 वर्ष हुन्छ है, 50 वर्ष हुन्छ। अब 50 वर्ष भनिसकेपछि अब यसको डिप्रिसिएसन अब बन्यो होइन। अब यो केही युज बिन भइसकेपछि चाहिँ के हुन्छ त यसको? सक्यो कि सकेन नेपालको सम्पत्ति खण्डहर भयो कि भएन?
खण्डहार बनिहाल्यो नि। हो।
अनि त्यहाँबाट यहाँ अब मान्छेहरू ठुलो कुरा गर्छन् क्या, मान्छेहरू लघुवित्तको ऋण तिर्न नसकेर झुन्डिएर मरेका छन् होइन, सहकारीको ऋण तिर्न नसकेर झुन्डिएर मरेका छन्।
मरिरहेछ, मरिरहेछ। हो
यो बनाउने पैसाले बरु त्यो गरिबको ऋण तिर्दिएको भए के हुन्थ्यो?
हो।
अनि त्यहाँबाट चाहिँ नि
गरिबको ऋण तिर्दा कमिसन आउँदैन, यो त 2 अर्बमा बनेको 1 अर्ब त यिनले कमिसन खायो होला नि त, होइन?
के भन्नु,
विकास चाहिँदैन यहाँको मान्छेलाई।
के को विकास भयो त अनि त्यहाँबाट? अनि त्यसले गर्दाखेरि
म यहीँ जन्मेको मान्छे।
तपाईँको होइन, अब तपाईँहरूलाई यहाँ केपी ओलीले यसो भन्नु भनेर लगाएको भने अर्कै कुरो हो, तर तपाईँहरूले के बुझ्नुपर्छ भने नि यो चाहिँ नीतिगत भ्रष्टाचार हो। अब के विकास भयो यहाँ? कसका जग्गा बिक्री भए यहाँ, कसका घर बने, प्लटिङ धमाधम हुँदैछन् होइन।
यहाँ प्लटिङ त धमाधम सुरु भएछ नि। हजुर
त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने यो नीतिगत भ्रष्टाचार हो र यो नगर्ने काम गरेको।
हजुर।
र केपी ओलीका केही मान्छेले ठेकापट्टा पाए होला नि युवा सङ्घहरूले है, केही मान्छेले एमालेका मान्छेहरूले काम पाए होला नि त्यतिखेर, गिटी बोक्ने, ढुङ्गा बोक्ने,
निश्चित व्यक्तिको स्वार्थ पूर्ति र कमिसनका लागि राज्यको 2 अरब लगानी गरियो, यहाँको डुबाइयो।
लगानी ल्याएर डुबाइयो।
हजुर।
र एउटा कुरो थाहा छ, यस्ता चिजमा चाहिँ सरकारले लगानी गर्ने, अनि हामीले मेडिकल कलेज बनाएकामा चाहिँ हामीलाई तपाईँको चाहिँ नि मेडिकल कलेज चलाउन नदिने केपी ओलीको नीति यो हो नि त।
हजुर।
यहाँका स्थानीय साथीहरू दमकको के छ ल तपाईँहरूको प्रतिक्रिया उहाँहरूलाई सोध्नुहोस् त, के भन्नुहुन्छ?
के छ यो टावर बनाएर राम्रै गरे कि बेठिक गरे भन्नुहोस् त?
यो 100% बेठिक गर्नुभएको छ।
किन बेठिक? यो त यत्रो अर्को टावर बनाएर त ठिक भयो भनेछ त।
किनभने खोइ यो को बस्छ मलाई पनि थाहा छैन होइन, यो भ्यू टावरमा को हेर्न आउँछ त्यो पनि मलाई थाहा छैन।
ए अँ,
यो भ्यू टावर बनाउनेले दुई चारवटा कल कारखाना बनाएको थियो भने आज स्थानीयवासी कति खुसी हुन्थे।
हजुर।
आज हेर्नुहोस् यहाँ स्थानीयवासी कति सुकुम्बासी छन् यहाँ, उहाँहरूको अहिलेसम्म धनी पूर्जा पाउनु भएको छैन, छ त छैन नि त। तर यो बनेको उहाँलाई हर्षविर्ष केही छैन, किनभने यो खर्चले यसमा पनि कति घोटाला भएको छ, ततै सतै त निकालिदिँदैछौँ हामी होइन र। यसको घोटाला छ, यो बनाउनेको उद्देश्य केही न केही छ, किनभने उहाँहरूको बजेट त एमालेको यस्तै हो, भ्यू टावर बनाउने।
भनेपछि यो
भनेपछि यहाँ चाहिँ उद्योग धन्दा खोलेको भए तपाईँहरूले रोजगार पाउनुहुन्थ्यो। यसले केही, यो टावरले केही फुलेन फलेन है।
दमकवासी 100% खुसी हुन्थे। के चाहिँ छ त यसको अहिलेसम्म? हेर्नुहोस् न यहाँ बाटो कस्तो छ, यो अवस्था हेर्नुभयो। यहाँ भ्यू टावर यहाँ जग्गा भूमाफियाहरूले बनाएको खेल हो क्या यो। यहाँ जग्गा प्लटिङ गर्ने मान्छेहरूले यो टार्गेट बनाएर एमालेको एजेन्डा बनाएर यो बनेको चिज हो। तर यसले यति क्षति पुऱ्याउँछ उहाँलाई पनि थाहा होला।
एमाले कति जति पैसा खायो होला यसमा?
अब यसको तथ्य सत्य त म पनि खोज्दैछु उहाँलाई होइन। यसको तथ्य सत्य भेटेपछि तपाईँहरूसँग आउँछु म, केही समय मैले प्रमाण जुटाउँदैछु।
हजुर, अनुमान तपाईँहरू त अब स्थानीयवासी होइन, बेरोजगार भएर भ्यू टावर हेरेर बसिरहनु भएको छ अहिलेसम्म।
हजुर हजुर, यस्तो छ अहिले भ्यू टावर हेर्न आउने तपाईँहरू अब यो अरबौँ खरबौँको खेल हो होइन, उहाँलाई थाहा छ, किन यसको भूमाफिया दमकमै बस्नुहुन्छ उहाँको एउटा नाइके भन्ने मान्छे चाहिँ, बुझ्नुभयो भनेन।
अब कति जति पैसा खायो होला क्या अनुमान? ए हजुर, केपी ओलीलाई भन्न खोज्नु भएको?
केपी ओलीको सेकेन्ड इयर दमकमा एउटा ठगा बस्नुहुन्छ उहाँको चाहिँ, अहिले नाम नबोलौँ भोलि उहाँले पनि बोल्नुहुन्छ होइन। उहाँ पनि यही क्षेत्रको मान्छे हो, उहाँलाई पनि थाहा छ होला अहिले कस्तो भइरहेछ, कस्तो आवाज आइरहेछ यहाँको भन्ने कुरो उहाँले सुनिराख्नु भएको छ होला। यसको केही समय सत्य सत्य बाहिर आउँछ, बुझ्नु भएन।
ल हस्। पछाडि कस्तो लाग्यो तपाईँलाई? विकासमा त चमत्कारिक फड्को मारेछ नि त।
होइन, यो मैले अघि भने नि, म 1995मा एफएल टावर चढेको मान्छे हो पेरिसमा है, खलिफा संसारको सबैभन्दा अग्लो बिल्डिङ चढेको मान्छे म हो।
हजुर।
अनि त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने यो अन्नेसेसरी यो चाहिँ लगानी भएको छ।
हजुर।
यसलाई अब देशका तस्कर र भ्रष्टलाई ल्याएर थुन्ने जेल बनाउनुपर्छ यो। र नेपालको सबैभन्दा अल्को विश्वकै रेकर्ड हुन्छ, सबैभन्दा ठुलो अल्को जेल भन्ने एउटा हुन्छ।
हजुर।
र यहाँ जेल बनेर यहाँ चाहिँ 5-6 हजार कैदी बस्ने भयो भने नि वर्ल्ड रेकर्ड पनि तोडिन्छ, यहाँ बजार पनि बढ्छ, फेरि बजार पनि विस्तार हुन्छ।
गिनिज वर्ल्ड रेकर्ड तोडिन्छ त्यसो भए होइन।
किनभने 5-6 हजार मान्छेलाई भेट्न त दिनमा त केही नहुँदा पनि 20-25 हजार मान्छे आउँछन् जान्छन् होइन, तिनीहरूको टर्नओभर हुन्छ। त्यो टर्नओभरले गर्दाखेरि यो ठाउँको ठुलो विकास हुन्छ। रियल्ली भनेको
भनेपछि यो टावर चाहिँ जेल बनाउनु पर्यो।
यो टावर चाहिँ जेल बनाउनु पर्ने टावर हो र तस्कर र भ्रष्ट दलालहरूलाई ल्याएर राख्ने ठाउँ पनि यहीँ बनाउँदाखेरि सबैभन्दा बेस्ट हुन्छ। त्यसको लागि हो। हेर्नुहोस्,
नेता ल्याएर थुन्यो भने कार्यकर्ता धेरै भेट्न पनि आउँछन्, यहाँको व्यापार व्यवसाय बढ्छ होइन।
आउँछन्, व्यवसाय बढ्छ, व्यापार व्यवसाय बढ्छ। यहाँ त कसरी हुन्छ, मान्छेलाई फलो गराउनु पऱ्यो नि त, अन्य यहाँको विकास हुन्छ। मान्छेको फ्लो नभएपछि त विकास हुँदैन।
दुर्गाजी, अब केपी ओलीले मान्ने मेनिफेस्टो मान्ने जनताको बहुदलीय जनवाद मदन भण्डारीले लेख्नुभएको। मदन भण्डारीले के भन्नुहुन्थ्यो भने भौतिक संसाधनको विकास मात्रै विकास होइन, मान्छेको जीवन स्तरमा चाहिँ विकास हुनुपर्छ भनेर भन्नुहुन्थ्यो।
हो, मान्छेको जीवन स्तरमा चाहिँ विकास हुनुपर्ने। आज नेपाली जति सबै विदेशी, युवा जति सबै बाहिर, अब टावर मात्रै बनाएर के गर्नु, यहाँ मान्छे आउने छैन।
ठुलो टावर मात्रै बनाएर विकास होइन त्यसो भए।
अब हेर्नु न 10 वर्ष पछाडि यो टावरको हालत के हुन्छ, अब भत्किन थाल्छ यो। यसलाई अब रङ कसले लाउने, रङ लगाउने पैसा उठ्दैन। अब 2 अरब रुपियाँ भनेको महिनाको 3 करोड रुपियाँ ब्याज हो। यसको बिजुलीको पैसा भयो, यसको चाहिँ नि अरू अरू कुराहरूको चाहिँ नि कुराहरू जस्तो चाहिँ नि यसको खर्च भयो, केले उठ्छ?
बिजुलीको बिल तिर्न नसकेर यो टावर बन्द हुन्छ, त्यही भयो हो।
बिजुलीको बिल उहाँ पोखरा एयरपोर्ट त्यही भएन, पोखरा एयरपोर्ट त्यस्तै भयो। ल
पछि जहाज पनि नजिक देखिन्छ अरे भनेर केपी ओलीले गफ लाउँथे अरे।
हाम्रो हजुरबुवाले चाहिँ के भन्नुहुन्थ्यो नि, यहाँ माथिबाट हेऱ्यो भने जहाज नजिक देखिन्छ भन्नुहुन्थ्यो अरे हजुरबुवाले होइन। तर अब खैर जेसुकै होस् कि यो अन्नेसेसरी भयो भन्ने मात्रै हो हाम्रो कुरा। यही कुरा अलिकति 5 किलोमिटर तलतिर भइदिएको थियो भने, या त यसमा मान्छे आउने वातावरण बनाएको थियो भने
के गर्न आउने यहाँ मान्छे होइन, के हेर्न आउने,
अब के हेर्न आउने भनेको?
के छ र यहाँ?
त्यसले गर्दाखेरि यसमा मान्छे आउने वातावरण बनाउनु पर्यो। अब नहुनु त बनिसक्यो,
अब अहिलेको लागि चाहिँ केही छैन। यो अबको 50 वर्ष पछाडि चाहिँ यो काममा आउन सक्छ, 50 वर्ष पछाडि यो काम लाग्दैन, यो भत्काउनु पर्छ।
भत्काउनु पर्छ त्यो त 50 वर्षभन्दा त आयो नै हुँदैन बिल्डिङको।
भनेपछि देशमा मान्छे नभएपछि यहाँ चिम्पान्जी ल्याएर राख्ने कि?
मैले अघि भनिसकेँ, यसलाई जेलको अवधारणा ल्याउनु पर्यो।
ल हस् हस्, thank you, हस् हस् ल।
ल ल ल नमस्ते साथी हो।